केही समय यता नेपालमा श्रावण 1 देखि नेपालको प्रसिद्ध धार्मिक स्थल पशुपति क्षेत्रमा सञ्चालन भइरहेको कोटीहोमको विषयले निकै चर्चा पाइरहेको छ। तर चर्चा कोटीहोम कसले आयोजना गरेको हो, कुन उद्देश्यका लागि आयोजना गरिएको हो, यसबाट के लाभ हुँदैछ जस्ता विषयले भन्दा पनि कोटीहोममा कथा वाचनका लागि भारतबाट आएकी कथावाचिका देवी प्रतिभा अर्थात् प्रतिभा पराजुलीका कारणले धेरै भएको सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। उक्त कोटीहोममा कथा वाचनका लागि अन्य थुप्रै कथावाचक वाचिकाहरू पनि भए तापनि देवी प्रतिभाको चर्चा धेरै हुनुमा केही विशेष कारणहरू छन्। आजको यस भिडियोमा हामी देवी प्रतिभा उर्फ प्रतिभा पराजुली र उनको चर्चाको कारण र उनका विषयमा सामाजिक सञ्जालमा देखिएका केही आलोचनाका विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हाल पशुपति क्षेत्रमा सञ्चालन भइरहेको श्री पशुपति कोटीहोमको प्रचार प्रसार आयोजक मानव सेवा फाउन्डेसनले गत वैशाखदेखि नै गर्दै आइरहेको थियो। कार्यक्रमको प्रचार प्रसारका लागि भनेर आयोजक समितिले विभिन्न जनप्रतिनिधि, उद्योगी, व्यापारी एवं कलाकारहरूलाई प्रत्यक्ष रूपमा भेटेर नै निमन्त्रणा दिएको थियो। कार्यक्रमको मिति नजिकै आइसक्दा पनि यस कार्यक्रमले सामाजिक सञ्जालहरूमा त्यति धेरै चर्चा पाइरहेको थिएन। गत श्रावण 1 गतेदेखि कार्यक्रमको भव्य सुरुवात भयो। त्यसबीचमा कार्यक्रम स्थलबाट केही फोटोहरू र केही भिडियो क्लिपहरू सामाजिक सञ्जालहरूमा आउन थाले। ती फोटो एवं भिडियो क्लिपहरू एकाएक भाइरल हुन थाले, किनभने ती तस्बिर एवं भिडियो क्लिप नेपालमा यसअघिका धार्मिक कार्यक्रममा देखिने गरेका भन्दा केही फरक थिए। फरक के थियो भने उक्त तस्बिर एवं भिडियो क्लिपमा एक सुन्दर युवती कथावाचिका करिब 10-15 जना बडीगार्डको सुरक्षा घेरामा रहेर हिँडडुल गरिरहेकी थिइन् र कथा वाचनका क्रममा पनि बडीगार्डहरू उनका वरिपरि नै थिए र सोही बडीगार्डको विषय सामाजिक सञ्जालमा एकाएक चर्चाको विषय बन्न थाल्यो र उनको बारेमा खोजी नीति हुन थाल्यो। त्यस्तै कथा वाचनका क्रममा उनले बोलेका केही कुराहरूले पनि अहिले सामाजिक सञ्जाल तताइरहेका छन्। उनी थिइन् देवी प्रतिभाका नामले चिनिने नेपालको काभ्रे जिल्लामा जन्म लिई हाल भारतमा आफ्नो कर्मथलो बनाइरहेकी एक कथावाचिका प्रतिभा पराजुली। उनको जन्म नेपालको काभ्रे पलाञ्चोक जिल्ला मण्डन देउपुर नगरपालिका वडा नम्बर 10 मा बुवा साधुराम पराजुली र आमा इन्दिराको 3 छोरी र 1 छोरा मध्ये माइली छोरीको रूपमा 2058 पौष 18 गते भएको हो। उनको शिक्षा आरम्भ काभ्रेको बनेपा स्थित पञ्चकुमारी स्कुलबाट भयो। त्यस पश्चात उनी आफ्नै गाउँको नवप्रतिभा इङ्ग्लिस बोर्डिङ स्कुलमा केही वर्ष अध्ययन गरिन्। उनी जब कक्षा 3 पास गरेर 4 मा पुगिन्, उनलाई त्यसपछि आफू अध्ययन गरिरहेको बोर्डिङ स्कुल जान मन लागेन। उनलाई त्यति बेलै भविष्यमा म पण्डित बन्छु र कथा वाचन गर्छु भन्ने इच्छा थियो र सोही इच्छा पूरा गर्न उनले घरमा संस्कृत पढ्छु भनेर जिद्दी गर्न थालिन्। उनले इन्टरभ्यूहरूमा भनेअनुसार उनको हजुरबुवा भरतमणि पराजुली तत्कालीन समयमा आफ्नो क्षेत्रमा प्रख्यात पण्डित थिए र कथा वाचन गर्ने काम गर्थे। आफू जन्मिँदा हजुरबुवा बितिसक्नु भए तापनि उनको हजुरआमाले उनको बाल्यकालमा हजुरबुवा र उहाँले गर्ने कथा वाचनका कुराहरू सुनाइराख्ने भएका कारण पनि उनमा त्यसको प्रभाव परेको विश्वास उनले गर्छिन्। छोरीले धेरै नै जिद्दी गरेपछि उनका बुवाले उनलाई काठमाडौँको एक संस्कृत गुरुकुलमा भर्ना गरिदिन्छन्। केही वर्ष पश्चात करिब 12-13 वर्षको उमेरमा थप अध्ययनका लागि उनी भारतको वृन्दावन जान्छिन् र त्यहाँको एक गुरुकुल आश्रममा संस्कृत व्याकरण अध्ययन गर्न थाल्छिन्। उनले आफ्नो पहिलो कथा वाचन आफूले अध्ययन गरेकै वृन्दावनको आश्रममा 21 नोभेम्बर 2016 मा गरेकी थिइन्। हाल उनी संस्कृत व्याकरण विषयमा आचार्य अर्थात् मास्टर्स तहको इक्जाम दिएर नतिजाको प्रतीक्षामा छिन्। सन् 2016 पश्चात उनी निरन्तर रूपमा भारत लगायत अन्य मुलुकमा धार्मिक कथा वाचन गर्दै आइरहेकी छिन्। अहिले उनलाई भारतका चर्चित कथावाचिकाहरूमध्येमा अग्रस्थानमा पर्ने बताइएको छ। उनको गतिविधिहरू फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा पनि निरन्तर पोस्ट हुँदै आइरहेका छन्। हाल उनको युट्युब च्यानलमा 12 लाख भन्दा बढी सब्सक्राइबर रहेका छन् भने फेसबुक पेज पनि 24 लाख भन्दा धेरैले फलो गरेका छन्। यो त थियो उनले दिएका विभिन्न अन्तर्वार्ताका आधारमा तयार पारिएको उनको जीवनी। तर केही दिन अगाडि नेपाल प्रेसले देवी प्रतिभाका पहेली मिठो आवाजमा के के झुट बोलेर हिँडिन् शीर्षकको एउटा लेख सार्वजनिक गरेको छ। उक्त लेखमा नेपाल प्रेसले पारिवारिक स्रोतले बताएको भन्दै उनले आफ्नो व्यक्तिगत विवरणका बारेमा झुट बोलेको लेखेको छ। नेपाल प्रेसले उनको उमेर 23-24 वर्ष नभई 28 वर्ष भएको, त्यस्तै उनले आचार्यसम्म नभई अधिकतम उत्तर मध्यम अर्थात् आइए सरह पढेको हुन सक्ने लेखेको छ। पशुपति क्षेत्रमा जारी कोटीहोममा देवी प्रतिभा बाहेक नेपालका सर्वाधिक चर्चित कथावाचक दिनबन्धु पोखरेल, राधिका दासी, डाक्टर कान्ता भट्टराई लगायतकाको कथा वाचन रहेको छ। तर जति चर्चा अहिले देवी प्रतिभाको देखिरहेको छ त्यति अरूको देखिँदैन। उनका चर्चाका पछाडि केही कारणहरू रहेका छन्। पहिलो कारण भनेको भारतका कथावाचिका मध्ये शीर्ष स्थानमा पर्ने उनी एक नेपाली चेली हुन्। उनको उमेर पनि उनको चर्चाको अर्को मुख्य कारण हो।
अहिलेका युवा पुस्तामा धार्मिक चेत हराइरहेको अवस्थामा अझ भनौँ धर्मकर्म भनेको उमेर बढ्दै गएपछि बुढेसकाल लाग्दै गएपछि गर्ने कुरा हो भन्ने खालको भाष्य निर्माण भइरहेको समयमा यो उमेरमै धार्मिक चेत सो सम्बन्धी अध्ययन गरी कथा वाचनको क्षेत्रमा यो लेभलसम्मको उचाइ हासिल गर्नु साँच्चीकै एउटा चर्चाको विषय नै हो। त्यस्तै उनको सुरक्षाका लागि खटिएका ठुला कदका बडीगार्ड पनि चर्चाका विषय बनेका छन्। यति बेला उनको चर्चा मात्रै होइन, विभिन्न विषयमा आलोचना पनि उत्तिकै मात्रामा भइरहेको छ। आफूले आफ्नो जीवन नै भगवानको नाममा अर्पण गरेको र मृत्यु नै जीवनको अन्तिम सत्य हो भन्दै प्रवचन दिने धार्मिक प्रचारक नै दर्जनौं बडीगार्डको सुरक्षा घेराभित्र बसेको भन्दै सुरु भएको आलोचना अहिले उनले कोटियममा बोलेको विषयहरूमा पनि केन्द्रित रहेको छ। उनले श्रीमतीले श्रीमानले भनेको मान्नुपर्छ, त्यस्तै कुनै हालतमा डिभोर्स गर्नु हुँदैन भनेर दिएको प्रवचनप्रति महिलाहरूले नै आपत्ति जनाइरहेका छन्। त्यस्तै देवी प्रतिभाले आफ्नो प्रवचनमा धन सम्पत्ति भनेको केही होइन भन्ने गरेको, तर कोटिहोममा कथा वाचन गरे बापत आफैले लाखौं करोडौंको पारिश्रमिक मागेको आरोप लगाइएको छ। तथापि यस विषयमा आयोजकको तर्फबाट देवी प्रतिभा र उनको टिमले पारिश्रमिक नमागेको र आयोजकले आफै मूल्याङ्कन गरी स्वेच्छाले दक्षिणा दिने बताएका छन् र उनी आफैले पनि यो कुराको खण्डन गरेकी छिन्। अब यो भिडियो हेर्नुहोस्। अहिले उनको विवाहको विषय पनि विवादित बनेको छ। एउटा अन्तर्वार्तामा प्रस्तोताले भविष्यमा के गर्ने त, यसै गरी कथा वाचन गरेर मात्रै हिँडिरहने कि विवाह बन्धनमा पनि बाँधिने भनेर सोधेको प्रश्नमा उनले आफू पहिले नै विवाहित रहेको भनेकी छैनन् र आफू अविवाहित रहेको जसरी जवाफ दिएकी छिन्। तर नेपाल प्रेसले अघि उल्लेख गरेकै लेखमा उनले 16 वर्षको उमेरमै बाल प्रभुजी महाराज भनेर चिनिने भारतीय कथावाचक शैलेन्द्र नन्दसँग विवाह गरेको लेखेको छ र उनीहरूको विवाहको फोटो भनेर एक फोटो सार्वजनिक गरेको छ। पशुपति कोटिहोममा आफ्नो प्रवचन सकाएर भारत फर्किने दिन उनले टीकाराम यात्रीसँग दिएको अन्तर्वार्तामा भने स्पष्टसँग भन्न नचाहे पनि आफू विवाहित रहेको आशयको जवाफ दिएकी थिइन्।
र
देवी प्रतिभा गृहस्थ आश्रममा नै रहेर धर्मको प्रचार गरिरहेको व्यक्ति हो, बस।
वैवाहिक सन्दर्भको उत्तर पनि यही कुराले निर्धारण।
हजुर।
आउनुहोस् अब उनको चर्चा, आलोचना र विवादको बीचबाट केही निष्कर्ष निकाल्ने प्रयास गरौँ। सकेसम्म हरेक कुरामा कतै न कतै खोट खोज्न र त्यसको आलोचना गर्न हामी नेपालीलाई बानी परेको जस्तो भइसकेको छ। सबैको आआफ्नो क्षेत्र हुन्छ। धार्मिक रूपमा न्युट्रल रहेर यदि कथा वाचनलाई एउटा पेसाको रूपमा मात्रै हेर्ने हो भने आफ्नो पेसामा यो उमेरमा भारत जस्तो धेरै जनसङ्ख्या भएको, अझ करिब 80% हिन्दू भएको देशमा शीर्ष स्थानमा एक नेपाली चेली पुग्नु भनेको साँच्चीकै सम्पूर्ण नेपालीका लागि गर्वको विषय हो। कतिपय कोटिहोममा उपस्थित भक्तजनका अनुसार थुप्रै भक्तजनहरू देवी प्रतिभा आउने भएकै कारण कोटिहोममा आएका छन्। उनका सामाजिक सञ्जालमा राखिएका उनी उपस्थित भारतका विभिन्न कार्यक्रमका सामग्री हेर्ने हो भने पनि उनी उपस्थित कार्यक्रममा भक्तजनको बाक्लो उपस्थिति हुने गरेको देख्न सकिन्छ। त्यस्तो माहौलमा आफ्नो सहजताका लागि केही सहयोगी राख्नुलाई अन्यथा लिन नपर्ला। तथापि नेपाल आउँदा त्यति धेरै निजी बडीगार्ड इन्डियाबाट ल्याउनु आवश्यक थियो कि नै, वा आयोजकले कथावाचक वाचिकाहरूका लागि नेपालकै सुरक्षा निकायसँग सहयोग लिन सक्थ्यो कि भन्ने कुरा चाहिँ बहसको विषय बन्न सक्छ। जसले जस्तो तर्क गरे पनि यस्ता धार्मिक कार्यक्रम र महायज्ञ आयोजना गर्नुको मुख्य उद्देश्य भनेको आर्थिक सङ्कलन नै हो। आयोजक मानव सेवा फाउन्डेसनका अनुसार अहिले चलिरहेको कोटिहोमको उद्देश्य पनि ललितपुरको मामाघर अनाथालय र भक्तपुरको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणका लागि सहयोग जुटाउनु रहेको छ। के भने पनि यसको मुख्य उद्देश्य भनेको धेरैभन्दा धेरै पैसा सङ्कलन गर्नु नै हो। उक्त कोटिहोममा विभिन्न राजनीतिक दलका नेताहरू, राष्ट्रिय स्तरका कलाकार साथै उद्योगी व्यवसायीहरूको पनि उपस्थिति देख्न सकिन्छ। यस्ता धार्मिक कार्यक्रममा प्रवचनका माध्यमबाट दान गर्न प्रोत्साहन गरेको प्रष्टै देख्न सकिन्छ। तथापि दान गर्ने नगर्ने वा कति गर्ने भन्ने चाहिँ भक्तजनको स्वेच्छाको कुरा हो। यदि आलोचकहरूले भने चाहिँ देवी प्रतिभालाई लाखौं खर्च गरेर ल्याइएको भए तापनि यदि उनको उपस्थितिले करोडौंको आर्थिक सङ्कलन हुन्छ र कार्यक्रमको उद्देश्यमा भनिए झैँ त्यसबाट थुप्रै अनाथ एवं आश्रयविहीन वृद्ध बुवा आमाको आश्रय बन्छ भने पनि कुनै आपत्ति मान्नु नपर्ला। राज्य सत्ता नै आफ्नो हातमा लिई अरू कुनै कुरासँग पनि नडराउने भ्रष्टाचारी, तस्कर, माफियाहरू पनि धर्मसँग चाहिँ डराएको देख्न सकिन्छ। यदि धर्मसँग डराएर गैरकानुनी रूपमा कमाएका केही अंश मात्रै पनि यस्ता धार्मिक कार्यक्रममा दान गरे भने पनि त्यसलाई धार्मिक कार्यक्रमको सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। तर धार्मिक कार्यक्रमबाट उठेको रकमको पारदर्शिता र सही सदुपयोगको लागि भने हामी पनि चनाखो हुनुपर्छ र आयोजकलाई जवाबदेही बनाउनुपर्छ। त्यस्तै भारतका विभिन्न राज्यका साथै विदेशमा पनि कथा वाचन गर्ने देवी प्रतिभाले आफ्नो कला, क्षमता र लोकप्रियताको सही सदुपयोग गर्दै आफ्ना कथा वाचनका क्रममा नेपालमा रहेका पशुपतिनाथ, मुक्तिनाथ, बराह क्षेत्र लगायतका हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थलको बारेमा प्रचार प्रसार गरी नेपालमा धार्मिक पर्यटन भित्र्याउन सहयोग पुग्न सक्छ। त्यसले समग्र देशको आर्थिक गतिविधिमा टेवा पुर्याउँछ र त्यसबाट हिन्दू मात्र नभई सम्पूर्ण धर्मावलम्बी एवं जात जातिका हामी नेपालीले लाभ लिन सक्छौँ। तर यदि नेपाल प्रेसले दावी गरे जस्तो देवी प्रतिभाले आफ्नो उमेर, शैक्षिक योग्यता, वैवाहिक जीवन लगायतका अन्य विषयमा झुट बोलेकी हुन् भने त्यो चाहिँ सरासर गलत हो। आफूलाई भगवानले धर्म प्रचारको जिम्मा दिएको ठान्ने यस्ता कथावाचकले धार्मिक प्रवचन दिने क्रममा सत्य बोल्नुपर्छ भन्ने तर आफै झुट बोल्ने हो भने उसले गरेका अन्य कुराहरू राम्रै भए तापनि त्यसमाथि विश्वास रहँदैन र सिङ्गो धर्म र त्यसमाथि रहेको आस्था र विश्वासमाथि नै प्रश्न उठ्न थाल्छ। अन्तिममा यस्ता धार्मिक कार्यक्रममा गरिने दानको बारेमा पनि केही भन्न मन लाग्यो। भनिन्छ एउटा हातले दान गरेको अर्को हातले थाहा पाउनु हुँदैन। तर अहिले नेपालमा यस्ता कार्यक्रममा हजारौं मान्छेका अगाडि फलानुले यति दान गर्यो है भनेर प्रचार हुन्छ। सबैका अगाडि दोसल्ला ओढाएर सम्मान पाइन्छ। घरमा आउने सबै पाहुनाले देख्ने ठाउँमा राख्नलाई ठुलो फ्रेममा कदरपत्र पाइन्छ भनेर दान गरे जस्तो देखिन्छ। आयोजकले पनि दान अनुसार दातालाई विभेद गर्छन्। एक रुपियाँ पनि दान नै हो, लाखौं पनि दान नै हो भनिए तापनि जति ओजन र महत्त्वका साथ लाखौं दान गर्नेहरूको नाम उद्घोषण गरिन्छ त्यति सयौं हजारौं दान गर्नेको गरिँदैन। अझ कतिपय यस्ता धार्मिक कार्यक्रममा त दान अनुसारको सम्मानको क्याटेगोरी नै छुट्याइएको हुन्छ। यतिसम्म दान गरे केही नहुने, यतिदेखि यतिसम्म दान गरे कार्यक्रममा नाम वाचन गरिदिने, यतिदेखि यति दानका लागि दोसल्ला ओढाएर सम्मान, यतिदेखि यतिका लागि सम्मानपत्र, शिलालेखमा नाम, यस्तै यस्तै। तर साँचो मनले दान गर्न चाहनेले यस्ता धार्मिक कार्यक्रम कुरिराख्नै पर्दैन। जुनसुकै समयमा पनि आफै गएर दिन दुखी, गरिब, असहायलाई सहयोग गर्न सकिन्छ र दुनियाँलाई नदेखाएर पनि धर्म कमाउन सकिन्छ। आजको भिडियो यति नै। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।